हार हुनुपर्छ, अपराधीको सधैँ हार हुनुपर्छ। बाल विवाह गर्ने र गराउने दुवै, बाल विवाह गर्ने र गराउने दुवै कानुनी सजायको भागीदार हुनुपर्छ, कानुनी सजायको भागीदार हुनुपर्छ। धन्यवाद सञ्चालकज्यू। आज हुन गएको वक्तृत्व कलाका सभाध्यक्षज्यू, प्रमुख अतिथि तथा अन्य अतिथिगणहरू, निष्पक्ष रूपमा जुनको ज्योति र घामतिर छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू तथा मसँग घोडादसी कमरकसी प्रतिस्पर्धा गर्न आउनुभएका प्रतिस्पर्धी साथीहरू तथा विभिन्न संस्थाहरूबाट पाल्नुभएका पदाधिकारीज्यू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण म झरनाको तर्फबाट स्वीकार्नु सानो अभिवादन। आज मिति 2081 साल 5 महिना 29 गते जाेरायल गाउँपालिकाले आयोजना गरेको पालिका स्तरीय वक्तृत्व कलामा म आफ्ना भावना, म आफ्ना कुराहरू राख्ने अवसर पाउँदा आयोजकप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हुन गइरहेको वक्तृत्व कलाको शीर्षक रहेको छ बाल विवाह अन्त्य गर्नका लागि बालबालिकाको भूमिका। कुनै पनि कुराको व्याख्या विश्लेषण गर्नुभन्दा पहिले परिचय जान्न जरुरी हुन्छ। सभाध्यक्ष महोदय, बाल विवाह भनेको के हो त? बाल विवाह भनेको कुनै पनि राष्ट्रले विवाह गर्नको लागि उचित उमेर तोकेको हुन्छ। उक्त उमेरभन्दा कम उमेरमा विवाह गर्नुलाई नै बाल विवाह भनिन्छ। नेपालको सन्दर्भमा 20 वर्षभन्दा कम उमेरमा गर्ने विवाहलाई बाल विवाह भनिन्छ। नेपालको वर्तमान संविधानको धारा 39 को उपधारा 5 मा उल्लेख गरेको छ बालबालिकाहरूको हक अधिकारको बारेमा। त्यसमा उल्लेख गरेको छ बालबालिकाहरूलाई कठोर कार्य गर्न नहुने, बाल श्रममा लजाउन नहुने तथा उनीहरूको प्रजनन सम्बन्धी अधिकार तथा विभिन्न कार्यक्रममा सहभागी हुने अधिकार उल्लेख गरेको छ। विवाह गर्न पाउनु भनेको सबैको नैसर्गिक अधिकार हो, तर बाल विवाह गर्नु भनेको गैर कानुनी कार्य हो। बालबालिकाहरूले बाल विवाह गरेमा उनीहरूले आफ्नो भविष्य खराब गर्न सक्छन्। सभाध्यक्ष महोदय, विक्रम सम्वत 2072 साल असोज 3 गते जारी भएको संविधानमा लेखिएको छ कि छैन बाल विवाहको अन्त्य गर्नुपर्छ भनेर? तर हाम्रो समाजमा बाल विवाहको अन्त्य होइन, दिन प्रतिदिन बढाउँ जस्तो भइरहेको छ। न त बाल विवाह गर्नेलाई सजाय छ, न त बाल विवाह गराउनेलाई नै। हाम्रो जाेरायल गाउँपालिकाले पनि बाल विवाहका कुनै तथ्याङ्कहरू राखेको छ कि छैन, या त बाल विवाह भइरहेको ठाउँमा गएर भोजभतेर खाएका त छैन। बाल विवाहको अन्त्य गर्ने प्रमुख उपाय भनेको शिक्षा हो। बालबालिकाहरूलाई शिक्षा प्रदान, बालबालिकाहरूलाई शिक्षित बनाउनुपर्छ। शिक्षित बालबालिकाले नै बाल विवाहको असर बारेमा राम्रोसँग बुझ्न सक्छ र उसले आफ्नो भविष्यको लागि सही निर्णय गर्न सक्छ। बालबालिका भनेका काँचो माटो हुन्। जसरी काँचो माटोमा बिरुवा रोपेर हुर्काइन्छ, बढाइन्छ, फलाइन्छ, त्यसै गरी बालबालिकाहरूलाई पनि लगानी गरेर शिक्षा दीक्षा हासिल गर्न लगाएर उनीहरूको भविष्य उज्जवल बनाउन सकिन्छ। बालबालिकाहरूले पनि आफूलाई शिक्षा प्राप्त गर्नका लागि आफूलाई केन्द्रित गर्नुपर्छ र अरू साथीहरूलाई पनि यसबारे शिक्षामा प्रोत्साहित गर्नुपर्छ। बाल विवाहको अन्त्य गर्ने दोस्रो उपाय भनेको बाल क्लब गठन गर्नु हो। बाल क्लब गठन गरेर बालबालिकाहरूले बाल क्लबमा आबद्ध रहेर विभिन्न किसिमका बाल विवाह विरुद्धका कार्यक्रमहरू सञ्चालन गरेर बाल विवाह विरुद्धको सचेतनाहरू फैलाउन सक्छन्। बालबालिकाहरूले बाल क्लबमा आबद्ध रहेर गाउँघरमा गएर सचेतना कार्यक्रम तथा सचेतना अभियान गरेर पनि गाउँघरमा सचेतना फैलाउन सक्छन्। यसरी बालबालिकाहरूले बाल विवाहको अन्त्य गर्न सक्छन्। बालबालिकाहरूले आफ्नो कानुनी हक अधिकारको बारेमा पनि जानकारी राख्नुपर्दछ। नेपालको कानुनी प्रावधान अनुसार 20 वर्षभन्दा कम उमेर गरिएको विवाह गैर कानुनी हो। बालबालिकाहरूले गैर कानुनी हो। बालबालिकाहरूले आफूले बाल विवाह पनि नगर्ने र अन्य साथीहरूलाई पनि बाल विवाह नगर्ने कुरामा सचेत गराउनु पर्दछ। बालबालिकाहरूको यस्तै सक्रिय सहभागिताबाट नै बाल विवाह जस्तो कुरीतिलाई पूर्ण रूपमा अन्त्य गर्न सकिन्छ। बालबालिकाहरूले आफ्नो अधिकार रक्षा गर्नको लागि कानुनी सहायता खोज्न सक्छन्। त्यसै गरी बाल विवाहको शिकार भएका बालबालिकाहरूको पक्षमा पनि कानुनी सहयोग गर्न सक्छन्। बालबालिकाहरू भनेका भोलिका देशका कर्णधार हुन्। बालबालिकाहरूले बाल विवाह नगरेर आफ्नो भविष्यलाई सुरक्षित राख्नु पर्दछ। बालबालिकाहरू भनेका समाजका भविष्य हुन्। उनीहरूले आफ्नो भविष्य सुरक्षित राख्नका लागि उनीहरूले आफ्नो योगदान अपरिहार्य बनाउन सक्छन्। बालबालिकाहरूको योगदान अपरिहार्य हुन्छ। बालबालिकाहरूले शिक्षा सचेतना र अधिकारको प्रयोग गर्दै, शिक्षा सचेतना र अधिकारको प्रयोग गर्दै आफ्नो अधिकारको रक्षा गर्न सक्छन्। उनीहरूले यसरी सक्रिय भएर बाल विवाहको अन्त्य गर्न उनीहरू सफल हुन सक्छन्। बालबालिकाहरूले आफ्नो अधिकारको रक्षा गर्नका लागि कानुनी सहयोग पनि खोज्न सक्छन्। बालबालिकाहरूले बाल विवाह गर्नु हुँदैन, किनकि बाल विवाह गरेमा बालबालिकाहरूको भविष्य बिग्रने मात्रै होइन, मातृ शिशु मृत्यु दर पनि बढ्न सक्छ। बालबालिकाहरूले बाल विवाह गरेमा बालिकाहरूको मृत्यु हुने सम्भावना धेरै बढ्छ, किनकि उनीहरू आफू परिपक्व भएका हुँदैनन्। यसमा बाल विवाह गर्दा उनीहरू कमजोर हुन सक्छन्, उनीहरूको मृत्यु पनि हुन सक्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने सभाध्यक्ष महोदय, हातमा हात मिलाऊ, कानमा कान मिलाऊ, सानो आवाजलाई ठुलो बनाऊ। बाल विवाहको जरैदेखि अन्त्य गर्नका लागि हामी सबै लागि परौँ। बाल विवाहको अन्त्य गर्न मैले मात्र हुँदैन, तपाईँले मात्र हुँदैन, हामी सबैले लाग्नुपर्छ। हामी सबैले लाग्नुपर्छ। बालबालिकाहरू भनेका भोलिका देशका कर्णधार हुन्, त्यसैले बाल विवाहको अन्त्य गर्न हाम्रो लागि जरुरी छ। आजका कोपिला भोलिका देशका कर्णधार बन्नेछन् बालबालिका आजका कोपिला भोलिका देशका कर्णधार बन्नेछन् बालबालिका। बालविवाहको जरैदेखि अन्त्य गरी बनाउनु पर्छ समृद्ध जाेरायल गाउँपालिका। बालविवाहको जरैदेखि अन्त्य गरी बनाउनु पर्छ समृद्ध जाेरायल गाउँपालिका। यति भन्दै यहाँहरूको माझबाट ओझेल हुन चाहन्छु। हस्त, धन्यवाद।